स्टार्टिङमा त घर छोडेर जानु हल्का टेन्सन टेन्सन लागेको थियो होइन, कहिले बाहिर गएको छैन, अब होस्टेल बस्नुपर्ने प्लस अलिक डर डर लागेको थियो। तर त्यहाँ गएपछि अब सबै साथीहरूलाई भेट्यो, उहाँहरूले कम्फोर्ट गराउनु भयो र सिक्किमसँगै गएर सिक्किम हार्डवर्क गऱ्यौँ। जर्नी एकदमै राम्रो गएको थियो, किनभने त्यहाँबाट हामीले लाइक यो ब्युटी पेजेन्टको मात्र होइन धेरै नै कुरा सिक्यौँ नि त, लाइक हुन्छ ग्रुमिङ, डिसिप्लिन, कसरी मोटिभेट गर्ने, आफू लो कि फिल गर्दाखेरि उहाँहरूले हामीलाई मोटिभेट गरेर चियर अप गरिदिनुहुन्थ्यो, लाइट अप गरिदिनुहुन्थ्यो मुडहरू। त्यस्तै त्यस्तै गर्दै फिनाले कति छिटो बित्यो मलाई नै थाहा भएन, एकदम राम्रो गएको थियो। अनि प्लस सम्पूर्ण हेरिरहनु भएको जनताहरूलाई धेरै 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 धन्यवाद, हजुरहरूको सहयोगले गरेर म सफल भएर आएको छु।
जस्तो योभन्दा अगाडि चाहिँ कुनै इभेन्टहरूमा भाग लिएको त्यो अनुभवहरू त्यस्तो थियो र त्यो त्यहाँ विनर हुन सजिलो भयो कि के हो?
मैले अगाडि इभेन्टमा भाग लिनु यहीँ लिएको थिएँ, मतलब यही कम्पनीबाट लिएको थिएँ, यही अर्गनाइजर टिमबाट, मिस्टर एन्ड मिस विश्वकर्मा इन्टरकन्टिनेन्टल प्रोभिन्सवाला कोशी प्रदेश। अनि यहाँ जितेर चाहिँ मैले धरानलाई, मैले आफूलाई मात्र होइन धरानलाई चाहिँ रिप्रेजेन्ट गर्नु गएको हो काठमाडौँतिर।
भनेपछि प्रोपरली यहाँको कहाँ हो घर, के हो अवस्था, त्यो विषयमा के छ?
मेरो घर चाहिँ धरान 17 सरस्वती चोक। अनि अरू के भन्ने र,
ओके ल, यहाँलाई धेरै धेरै।
के छ पढाइ कहाँ हो, जन्म कता भएको?
जन्म मेरो धरानमै भएको हो, यहीँ चोकमै भएको। म जन्मदेखि नै यतै हाल मेरो सबै जन्म उयो नि यहीँ बितेको हो जन्मकालै। र म चाहिँ अहिले बिबिएस फर्स्ट इयर पढ्दैछु, इक्जाम आउनु आँटेछ, डिपोर्ट कलेज पढ्दैछु यहीँको।
बुवा मम्मी कहाँ हुनुहुन्छ, के हुनुहुन्छ?
बुवा मम्मी यहीँ हुनुहुन्छ, मम्मी वडा सदस्य हो, दलित महिला वडा सदस्य। अनि बाबा चाहिँ नेपाल आर्मी हो, रिटायर आइसक्यो, पेन्सन भइसकेको बाबा चाहिँ अहिले चाहिँ हाल फिलहाल चाहिँ अटो चलाउनुहुन्छ।
2025को मिस विश्वकर्मा नेपाल विजेता हुनुभएको छ। अब आगामी दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ, तपाईँको के छ योजना?
आगामी दिनहरूमा चाहिँ अब अहिले त मैले कम्युनिटी बेस जितेको छु, अब गएर म प्लस मेरो कम्युनिटी चिनाउनु छ मलाई अरू क्षेत्रमा गएर, अरू प्लेटफर्ममा, लाइक अरू हुन्छ नि ठुलो ठुलो इन्टरनेसनल नेसनलमा गएर चाहिँ अब म साथसाथै मेरो समुदायलाई चिनाउनु छ।
कम्युनिटीमा चाहिँ के छ, समाजमा कस्तो खालके केही परिवर्तन ल्याउने सोचमा तपाईँको पक्कै पनि त्यहाँ मिस विश्वकर्मा त्यहाँ उठेको होला कुरा।
कम्युनिटीमा चाहिँ के ल्याउनु छ भने अहिले अलिक कन्जर्भेटिभ नै छ नि त हाम्रो सोसाइटी त, जे गरे पनि जति एडभान्स भने पनि कन्जर्भेटिभै छ। त्यहाँ गएर चाहिँ हल्का हामी अलिक एडभान्स भइसक्यौँ, ब्युटी पेजेन्टलाई हेप्नु हुँदैन, प्लस कम्युनिटी बेस मतलब हाम्रो मात्र होइन संसारको हो भन्न चिनाउन चाहन्छु।
ल के छ अब
अहिले जुन यो स्वागत गर्न आउने होइन साथीभाइ सर्कल गाउँ समाजलाई के सन्देश दिनुहुन्छ तपाईँले?
हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ मलाई धेरै राम्रो welcome गरिदिनु भएकोमा। हजुरहरूको मायाले गरेर यति टाढासम्म पुगेर आएको छु र अझै यस्तै साथ सपोर्ट गर्दै जानुहोला, अझै यहाँभन्दा अघि बढ्न चाहन्छु।
त्यो टप 5मा पुग्नुभयो है, टप 5मा अन्तिममा सोधेको प्रश्न के थियो, तपाईँको जवाब के थियो?
हजुर
अघि मैले भर्खर सुनेको थिएँ, एकदम राम्रो दिनुभयो, तपाईँ फेरि भन्नु।
हजुर, टप 5मा पुगेको चाहिँ हिस्ट्रीमा गएर कसलाई भेट्न चाहनुहुन्छ भन्ने कुरा थियो र मैले चाहिँ के भने भने गौतम बुद्ध, किनभने अहिलेको हाल फिलहाल हाम्रो यो सबै यो देशै पुरै वर्ल्डै हेर्दाखेरि चाहिँ नेगेटिभिटी होइन, मान्छेहरूमा पिस छैन। त्यही भएर म चाहिँ के चाहन्थेँ भने बुद्ध भगवान्लाई भेटेर उहाँसँग सिक्न चाहन्थेँ हाम्रो ट्रु इनर पिस कस्तो हुन्छ र मैले सबै संसारलाई बाँड्न चाहन्थेँ, त्यही भनेको थिएँ मैले।
र यो ब्युटी पेजेन्ट मान्छे विजेता भएपछि चाहिँ यो चलचित्र क्षेत्रमा छिर्ने मान्छेले के के योजना हुन्छ, तपाईँको के छ त्यसमा? केही ग्ल्यामर क्षेत्रतिर छिर्ने योजना के छ?
मेरो चलचित्रभन्दा पनि मलाई चाहिँ यही प्लेटफर्मबाट अघि बढ्नु छ, मेरो यता दायाँ बायाँ गर्ने छैन। अहिले आयो भने अफकोर्स गरिन्छ होइन, नगर्ने होइन, तर म गर्छु नि भनेर चाहिँ सायद म जाँदिनँ होला, किनभने मलाई मोल्डिङै मनपर्छ र म यही क्षेत्रबाट अघि बढ्न चाहन्छु।
म्युजिक भिडियोहरूको अफर कति
धन्यवाद।
यतिसम्म गर्छिन् भन्ने सोचेकै थिएन होइन। त्यत्रो प्लेटफर्ममा उभिँदा अब म त डराइरहेको थिएँ, नानीले त्यस्तो राम्रो गरिन्, एकदमै खुसी छु नि। देश अब धरानको नाम राख्न सफल भइन्।
कतिको प्रोत्साहन गर्नुहुन्छ छोरीलाई यस फिल्डमा?
मैले एकदमै गर्छु। अब नानी बाबुहरूको खुसी नै मेरो खुसी हो होइन, एकदमै गर्छु।
त्यो पनि मम्मीको त सानैबाट सपना नि थियो छोरीलाई
मेरो
छोरी त हिरोनी हुन्छु भन्दै हुनुहुन्छ, के छ हजुरको चाहना?
मोडल बनाउने।
अब उहाँको विचार।
उसलाई कस्तो के गर्न मन लाग्छ होइन, कस्तो गर्दा राम्रो हुन्छ भन्ने चाहिँ उहाँको विचार हो, मैले के भन्ने।
हजुरको के छ परिवारकोबाट चाहिँ कतिको साथ सहयोग त भइहाल्छ पक्कै पनि।
हजुर।
अब यो मोडमा अर्को मिस नेपालमा पनि भेट्ने पक्कै पनि योजना होला अब होइन, त्यसको लागि पक्कै पनि उहाँको तयारी होला, घरबाट चाहिँ कसरी गर्दै हुनुहुन्छ तयारी?
हजुर। अब त्यो चाहिँ नानीले अब गर्दै जान्छन् होइन, भर्खर जितेर आएको छिन्, अब गर्दै लान्छन्, गर्छिन्।
विजेता भएपछि तपाईँलाई भेटेर के भन्नु उहाँले सुरुमा?
नानीले पुरै हग गरेर रुइन् नि नानी त, ऊ स्टेजमै रुइन् नि,
त्यहाँ त हाँसिराख्नु भएको छ।
उहाँ त रुइन् नि त, यहाँ पो हाँसिन् त, अब यहाँ त जितेर आइयो, घर आउनु पाइयो, त्यहाँ त अब
म भनेको ताजा ताजा खुसी आएको थियो, खुसीको आँसु आएको थियो क्या। यहाँ चाहिँ अब अहिले त थाहा भइसक्यो नि त, त्यतिखेर त सपनै जस्तो लागेको थियो नि त।
अनि
र धरानको नाम गर्न सफल हुनुभएको छ।
एकदमै धरानले यति धेरै सपोर्ट गर्नुभएको छ नि, देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आफ्नो आफन्त र जति पनि यहाँ धरानमा हुनुहुन्छ नि, यति धेरै सपोर्ट गर्नुभएको छ नानीलाई यहाँ पुर्याउनलाई। मलाई चाहिँ आफ्नो आफन्तको र जनताको सपोर्ट एकदमै छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
अब के छ छोरी बाल्यकालमा कस्तो थियो थोरै हजुर सम्झना गरिदिनु त।
बाल्यकालमा त मैले त उयो नै गर्न सक्दिनँ कि कस्तो थिइन् के, अब बच्चा बेला छोड्दै हिँड्यो आफ्नै काममा होइन, आफ्नै तरिकामा, त्यति यिनीहरूसँग टाइम कतिखेर बढ्यो भन्ने कुरो मैले त फिलै गर्न पाइनँ। आमा हुनुहुन्छ, आमाले नै हुर्काउनु भएको के, अनि मैले त फिलै गरेको छुइनँ नानी कतिखेर ठुलो भयो कतिखेर हुर्क्यो भन्ने कुरा।
अन्त्यमा भन्नु चाहनुहुन्छ के छ दर्शकवृन्दलाई? अन्त्यमा हामी छौँ भनिदिनु, के भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा मैले सबभन्दा सर्वप्रथम त सम्पूर्णमा नमस्कार, देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आफ्ना आफन्त र धरानवासीहरूले एकदमै सपोर्ट गरेर नानीलाई यहाँ पुर्याउन सफल बनाइदिनु भयो। मेरो मात्रै, मैले एकजनाले मात्रै गरेर हुँदैन क्या, आम जनताले गरिदिनु भएको छ। एकदमै आभार छु होइन। नेपाल अल नेपालको आफ्नो आफन्त सबले मलाई यति धेरै सपोर्ट गर्नुभयो नि, काठमाडौँमा पनि यति धेरै सपोर्ट गर्नुभएको छ र नानीलाई यहाँसम्म सक्सेस बनाएर ल्याउन सफल भए। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
ल उहाँकोबाट अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुरहरूकै साथ सपोर्टले म चाहिँ अहिले यहाँ विजेता भएर धरानलाई पुरा नेसनल टेलिभिजनमा चिनाउन सफल भएको छु र म सबैजनालाई धेरै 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 भन्दा धेरै धन्यवाद भन्न चाहन्छु।
मनिकले ल।